सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपालमा अहिले कम्युनिस्टको शक्तिशाली सरकार छ। यो बेलामा नेपाली जनताहरू आतङ्कित छन्, किन होला? देशको मुटु काठमाडौँ, काठमाडौँको मुटु घट्टेकुलो, सुकेधारा जस्ता ठाउँहरूमा दिनानुदिन बम विस्फोट भएर जनताहरू मरिरहेका छन्। यो बेलामा जनतालाई सुरक्षित अनुभूति गर्न नसकाउने यो सरकार के गरेर बसेको छ? सरकार किन चुप छ? सरकार किन निदाएको छ? नेपाली जनताले सरकारलाई खोज्न कहाँ जानुपर्ने सभामुख महोदय? यो अवस्थामा नेपाली जनताहरू यदि सुरक्षित भएनन् भनेदेखि यो सरकारको औचित्य भएको हामी ठान्दैछौँ। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, नेपाली जनताले सुख र शान्तिको अनुभूति गर्न पाउनुपर्छ। यो शक्तिशाली सरकारले यसको बारेमा सोचोस्। म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अब आज हिजो मात्रै राजधानीमा बम पड्कियो र 4 जनाको मृत्यु भयो र यो सरकारले अहिले शान्ति सुरक्षा दिउँसै शान्ति सुरक्षा दिन नसकेकोले यो सरकार के गरिरहेको छ, हामी यो चाहिँ सरकारको असन्तुष्टिबारे हामी चाहन्छौँ र असन्तुष्टि पक्षलाई पनि कसरी मिलाउने हो, यसो वार्ताबाट ल्याउनुपर्छ भन्ने मान्यता हो। र यसरी शान्ति सुरक्षा दिन सक्दैन भने यो सरकारको दम्भ र जुन चाहिँ दुई तिहाईको दम्भ देखिरहेको छ, यो दम्भले गर्दाखेरि यो अशान्ति फैलिरहेको छ। के अरे जनताको सुरक्षा दिन सक्दैन भने यो सरकारको औचित्य नै समाप्त हुन्छ। हस्, धन्यवाद।
नेपालमा दुई तिहाईको कम्युनिस्टको सरकार छ, तर दिउँसै बम विस्फोट भए चार चारजना सर्वसाधारणको हत्या भइरहेछ। के सरकार अर्धनिद्रामा छ? यो आम जनताको शान्ति सुरक्षा नदिने सरकारसँग विकासको के आशा गर्ने?
सुखी नेपाल समृद्ध नेपालको सरकार यो कसै जनता एक छाक भोगो बस्न पर्दैन, भोगो बसे फोन गर्नु भन्ने सरकारले एउटा जनताको सुरक्षा दिन नसकेर दिउँसै बम पत्किर चार चारजना मृत्यु भएका छन्। सभामुख महोदय।
सम्मान्य सभामुख महोदय, केही समयदेखि यता नेकपा विप्लव भन्ने समूहले संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधिहरू गर्दै आएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन। यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ। र आज पनि ठाउँ ठाउँमा आगजनीहरू भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ एउटा फेक होक्सहरू चाहिँ त्यहाँ राखिएको छ। यसरी चाहिँ शान्ति र चाहिँ स्थायित्वलाई प्रभाव पार्ने ढङ्गका गतिविधिहरू उनीहरूले सञ्चालन गर्दै आइरहेका छन्। म आज सम्मान्य सभामुख को मार्फतबाट सम्मानित सदनलाई चाहिँ हालै विशेष गरेर अहिले भएका घटनाहरूको बारेमा म यहाँ सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। हिजो जेठ 12 गते यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित ढलाने पुल नजिक जस्ताले छाएको एक तले कच्ची घरमा महोत्तरी जिल्ला रामनगर 3 घर भएका जीवकुमार ठाकुरले सञ्चालन गरेको सैलुन पसलभित्रको भान्सा कोठामा विस्फोटन हुँदा नाम थर वतन नखुलको एकजना पुरुष व्यक्तिको घटनास्थलमै मृत्यु भएको र घाइते 6 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। उक्त घटनामा घटाइएको खबर प्राप्त हुनसाथ प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रहरी टोली र नेपाली सेनाको डिस्पोजल टोली घटनास्थलमा परिचालित भएको थियो। कपन मिलनचोक घर भएका वर्ष 44 को हरि खड्का बुढा नीलकण्ठ नगरपालिका चुनीखेल घर भएका वर्ष 54 को सुरेन्द्र महर्जन र हाल नामथर वतन नखुलेका एकजनाको ओम अस्पताल र सोही सैलुन पसलमा काम गर्ने महोत्तरी जिल्ला रामनगर 1 घर भएको छोटो ठाकुरको वीर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलको 10 मिटर टाढाबाट बा 47 प 1477 नम्बरको 150 सीसीको बजाज कम्पनीको मोटरसाइकल, उक्त मोटरसाइकलको साँचो बिल बुक बरामद भएको छ र महानगरीय प्रहरी अपराध शाखाको टोलीबाट घटनाको थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैतीदेवी स्थित सङ्गम गल्लीमा लोकमञ्जरी कार्कीको 3 तले घरको भुइँतलामा विस्फोटक पदार्थ पड्किँदा बझाङ जिल्ला घर भएका वर्ष 27 को प्रज्वल शाही विशालको घटनास्थलमै मृत्यु भएको र रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 7 घर भई हाल सोही स्थान बस्ने वर्ष 26 को रबिन केसी घाइते भई उपचारको लागि ट्रमा सेन्टर लगेकोमा हाल उपचार भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 आदित्य इट्टा भट्टा नजिकै ठुलो आवाज आएको भन्ने खबर प्राप्त हुनसाथ थानकोट वृत्तबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगी हेर्दा प्रेसर कुकरको टुक्रा, रगत जस्तो रातो पदार्थ र बा 28 प 8145 नम्बरको डिस्कभर मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरू घाइते अवस्था फेला परी स्थानीयको सहयोगमा तत्काल उपचारको लागि अस्पताल पठाइएकोमा मोटरसाइकल चालक ललितपुर जिल्ला घर बताउने वर्ष 30 को बुद्ध लामाको वीर अस्पतालमा र मोटरसाइकल पछाडि सवार वर्ष 29 को विक्रम लामाको शहीद मेमोरियल अस्पताल कलिङ्कमा उपचार भइरहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 दाउन्ने स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 2 ख 108 नम्बरको सिमेन्ट लोड गरेको ट्रकमा नेकपा विप्लव भनिने प्रतिबन्धित समूहको कार्यकर्ताले पेट्रोल बम हान्दा उक्त ट्रक अनियन्त्रित भई सडकबाट अन्दाजे 5 मिटर तल खसेको र ट्रकमा आग लागि भई चालक तनहुँ जिल्ला ब्यास नगरपालिका 4 बस्ने 33 वर्षको अमर विक ढाड र अनुहारमा पोलेको र सहचालक सामान्य रहेको उपचारको लागि स्थानीय मनोकामना पोलिक्लिनिकमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट स्थित मनोज शाहको घरको भुइँतलामा डेरा गरी बस्ने ओखलढुङ्गा चण्डेश्वरी घर भई हाल ऐजन बस्ने वर्ष 41 को बुद्धि बहादुर सुनारको कोठामा शङ्कास्पद गतिविधि भइरहेको भन्ने जानकारी प्राप्त हुनसाथ खानतलासी गर्दा प्रेसर कुकर थान 4 राँके जुलुस मसाल जुलुसका लागि गर्न प्रयोग हुने बाँसको भाटा 1 बोरा, नेकपा विप्लवको पर्चा, प्रदेश 3 प 7382 नम्बरको मोटरसाइकल थान 1 र मोबाइल थान 9 सहित निज बुद्धि बहादुर सुनार समेत 7 जनालाई नियन्त्रणमा लिइएको छ। समाजमा आतंक फैलाउने दूषित मनसाय लिई काठमाडौँ, सर्लाही, मकवानपुर, ललितपुर, झापा, धादिङ, दार्चुला, कास्की, मोरङ, भक्तपुर, स्याङ्जा, रौतहट, बैतडी, तनहुँ जिल्ला समेतमा शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ राखिएको भेटिएकोमा नेपाल सेनाको टोलीको समन्वयमा निष्क्रिय पारी अवस्था सामान्य तुल्याइएको छ। आपराधिक गतिविधिमा संलग्न उक्त समूहमा का व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको छ। यी सबै घटनाको सघन अनुसन्धान गरी अपराधीलाई कानुनको कटघरामा ल्याउन कुनै कसर बाँकी नराखिने जानकारी गराउन चाहन्छु। नेकपा विप्लव भनिने उक्त समूहले आह्वान गरेको तथाकथित बन्द र आपराधिक गतिविधिहरूको जनस्तरबाटै खारेज भएको र जनजीवन सामान्य रहेको छ र केही आंशिक प्रभाव चाहिँ शैक्षिक संस्थानहरूमा र लङ रुटका चाहिँ यातायात सेवामा चाहिँ त्यो देखिएको छ। र यो नेकपा विप्लव भन्ने समूहका अहिले भर्खरै चाहिँ घटाइएका घटनाहरू र गतिविधिहरू यिनै हुन् र यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। म यही कुराहरू सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु। अहिले मुख्यतः चाहिँ देशको शान्ति सुरक्षासँग सम्बन्धित विषयसँग घटित घटनाहरूको बारेमा सम्मान्य सभामुख माध्यमबाट मैले सम्मानित सदनलाई यहाँ जानकारी गराएँ। यति राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को उपनियम 2 बमोजिम मान्य गृहमन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य सरलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, शान्ति सुरक्षा दिन नसकेको यो सरकारले आफ्नो हटलाई नत्याग्ने र त्यसको परिणामस्वरूप विप्लव समूहले आफ्नो हिंसा नत्याग्ने हो भने नेपाली जनताले कहिलेसम्म पीडा र मर्का बेहोर्ने, त्यसको जवाब सरकारले दिन म चाहन्छु।
सभामुख महोदय मार्फत मान्य गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। शान्ति सुरक्षा प्रत्याभूत हुनु आवश्यक छ, तर भनिन्छ जे रोप्छ त्यही फल्छ। यसको उपाय के छ? आत्मसमीक्षा गर्नु आवश्यक छ। धन्यवाद।
एउटा मधेसमा उखान छ, समय समय की बात मुर्गी मारे लात। हिजोको द्वन्द्वकालमा तत्कालीन सरकारले चाहिने जुन आज यो रोस्टमबाट हाम्रा गृहमन्त्रीजीले बोलिराख्नु भएछ, त्यही हिजोको सरकारले पनि बोल्थ्यो। हिजोको बोल्ने सरकार र आज उहाँहरू त्यही ठाउँमा गृह मन्त्रालय सम्हाल्दाखेरि आज त्यही भाषा बोलिराख्नु भएछ भने हिजोको विगतमा गरेको सरकारले त्यो काम गलत थियो कि सही थियो उहाँले भन्न पर्यो। त्यही मात्र होइन, आज 4 जनाको हत्या भएको छ, बम विस्फोटमा परी मृत्यु भएको छ। त्यो घटनामा आज हिजोको त्यही द्वन्द्वकालमा उहाँहरूको सहयात्रीबाट नै त्यही सहयात्रीको समूह आज अग्रसर छ। के म प्रश्न गर्न चाहन्छु के आज जो मरे पनि, जो मारिए पनि के ती नेपाली नागरिक होइन?
सम्मान्य सभामुखज्यू, म बालकोट बस्छु। सभामुख महोदय, आज म बालकोटबाट आउँदा 5 मिनटमा यहाँ आइपुगेँ। खुल्ला बाटो खुल्ला थियो। सभामुख महोदय, सम्मान्य गृहमन्त्रीज्यूले ती मृत्यु हुने नागरिक नेपाली नागरिक होइनन् भन्नुभयो। ती नेपाली नागरिक होइनन् भने कुन देशका नागरिक हुन् म जान्न चाहन्छु। र ती नागरिकहरू जीवितै हुँदा नागरिक नभएका हुन् कि मृत्युपछि नागरिक नभएका हुन्, त्यो पनि अवगत होस्। सामान्य सभामुख महोदय, 5 थरमा जुन विभत्स हत्या भएको छ, 2 परिवारको वंशनाश भएको छ, तिनीहरूको सत्य र तथ्य के हो बाहिर आओस्। एउटै व्यक्तिले त्यो विभत्स विभत्स हत्या गर्न सक्दैन। र त्यहाँ गाउँलेहरूको पनि भनाइ छ कि त्यो एउटा व्यक्तिले मात्रै गरेको होइन, आज त्यो जसले हत्या गर्यो त्यो झुन्डेको अवस्थामा छ भनेर त्यसलाई त्यो केसलाई।
मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, म वनस्थलीबाट आउँछु। मैले यहाँ सदनमा आइपुग्दा मलाई जहिले पनि 1 घन्टा लाग्थ्यो, आज म 20 मिनटमा आइपुगेँ। वनस्थली रुटका गाडीहरू आज सबै कोटेश्वरमा गएका रहेछन्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, माननीय सांसदजीहरूले उठाउनु भएको प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आलोचनाको निम्ति म धन्यवाद दिन चाहन्छु। यस शान्ति सुरक्षा दिन नसकेको भन्ने विषय उठाउनु भएको छ। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनुभन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौँ भन्ने नै हाम्रो निष्कर्ष छ। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा नै शान्ति सुरक्षा यहाँ कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा यहाँ माननीयज्यूहरूले अलि बढी जोरदार रूपमै उठाउनुभयो, जो हिजो विस्फोटनमा जसको निधन भएको छ ती नागरिक होइनन् भने को हुन् भन्ने सवाल अलि बढी जोरदार रूपमै उठाउनु भएको छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो। यहाँ ती जनता होइनन्, ती चाहिँ ती घटना घटाउनेहरू हुन् भन्ने यहाँ खोजिएको हो। यो किनभने यो जुन विस्फोट भयो हिजो, यो त्यो विस्फोटक पदार्थहरू तयार गर्ने क्रममा त्यो विस्फोटन भएको छ र यो घटनासित चाहिँ सम्बन्धितहरू नै चाहिँ यसमा त्यहाँ निधन भएको छ। यो दुई ठाउँकै जो घटनाहरू जहाँ जो विस्फोट भएर मरेका छन्, त्यो चाहे यो सुकेधाराको होस् या घट्टेकुलोको चाहिँ, त्यहाँ त्यो बम बनाउने क्रममा नै चाहिँ केही उनीहरूको प्राविधिक त्रुटिहरू भए, त्यो कारणले गर्दाखेरि त्योसित सम्बन्धितहरूको त्यहाँ ज्यान गएको छ। अहिलेसम्मको अनुसन्धानले त्यही कुराहरू पुष्टि भएको छ र अहिले जो गिरफ्तार भएका छन् त्यो प्रमाणसहित नै ती गिरफ्तारी भएको छ। किन यो विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र आपराधिक क्रियाकलापसित सम्बन्धित नै ती व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुनसक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित चाहिँ व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु। र यहाँ अरू पनि जहाँ प्रश्न यो कतिपय मित्रहरूले यहाँ अलि गम्भीर विषयहरू उठाउनु भएको छ। यहाँ यो सरकार र जसले यो घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन् चाहिँ। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ चाहिँ, कहीँ सहकार्य त छैन भन्ने। त्यसको मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ। जसरी र यसैसित सम्बन्धित प्रश्नहरूमा चाहिँ जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ चाहिँ। हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको।
अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन चाहिँ। संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन्, चाहिँ सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र त्यसैको परिणामको रूपमा जो यहाँ माननीयजीले उठाउनुभयो, कतिपय यो वार्ताको यो परिणाम त होइन, यो विस्फोटन भन्ने मलाई लाग्छ यो अलि अतार्किक असङ्गत प्रश्न भयो कि भन्ने लाग्छ।